तपाईको जाङमा तिघ्राको कापमा दाद आयो, रातो रातो गोलो चिलाउने दाद आयो। तपाई औषधि पसलमा जानुभयो, औषधि पसलेसँग दादको औषधि माग्नुभयो, उहाँले लगाउने एउटा मलम दिनुभयो, त्यो मलम लगाउनु भयो। मलम लगाएको एक हप्तामा दाद गयो। दाद गएपछि तपाईले मलम रोक्नुभयो, तर तेस्रो हप्तामा दाद झन् फैलिएर आयो, ठुलो भएर आयो। यस्तो किन हुन्छ त? किनभने जुन मलम तपाईले लगाउनु भएको थियो त्यसमा टपिकल स्टेरोइड भन्ने तत्त्व हुन्छ र यसले चाहिँ दाद गराउने फङ्गस यानि कि ढुसीलाई मार्दैन, अझ बढाउने गर्छ। आज म यसको बारेमा बताउँदैछु। नमस्ते, म डाक्टर दीक्षान्त सिटौला, डर्माटोलोजी रेजिडेन्ट। अहिले बर्खाको समयमा छालामा आउने सबैभन्दा कमन समस्यामध्ये एक हो दाद। तर हामी धेरैजनाले चाहिँ दादको गलत उपचार गरिरहेका हुन्छौँ, त्यसैले ठिक भइरहेको हुँदैन। आज म बताउन गइरहेको छु। सबैभन्दा पहिले दाद के हो त? दाद भनेको चाहिँ हाम्रो छालामा आउने फङ्गल इन्फेक्सन हो, ढुसीको इन्फेक्सन हो, जसलाई चाहिँ डर्माटोफाइट्स भन्ने फङ्गसले गराउँछ। मेडिकल भाषामा यसलाई टिनिया भनेर भनिन्छ। यो गर्मी समयमा किन धेरै हुन्छ त? यो फङ्गस चाहिँ वार्म एन्ड मोइस्ट, तातो र ओसिलो इन्भाइरोमेन्टमा चाहिँ धेरै ग्रो हुने गर्छ, बढ्ने गर्छ। गर्मी समयमा एउटा त तापक्रम धेरै हुन्छ, अर्को चाहिँ ह्युमिडिटी धेरै हुन्छ, ओसिलो हुन्छ र हाम्रो शरीरको विशेष गरेर ओसिलो भागहरूमा, जाङमा, काखीमा, औँलाको कापहरूमा यो सुरु हुने गर्छ, यो फङ्गस बढ्ने गर्छ र शरीरको अन्य भागमा पनि यो बढेर दाद गराउने गर्छ। अब सबैभन्दा पहिला यो दादका प्रकारहरू, टाइप्सको बारेमा कुरा गरौँ है त। एउटा चाहिँ गोलो रातो खालको दाद हाम्रो शरीरको विभिन्न छालामा आउन सक्छ, जसलाई टिनिया कर्पोरिस भनेर भनिन्छ। यसै गरेर यो हाम्रो जाङमा, हाम्रो तिघ्राको कापमा आउने गर्छ, जसलाई टिनिया क्रुरिस भनिन्छ। खुट्टामा पनि आउने गर्छ, औँलाको कापहरूमा पनि आउने गर्छ, जसलाई टिनिया पेडिस वा एथलिट्स फुट भनेर पनि भनिन्छ। विशेष गरेर बच्चाहरूमा टाउकोमा यो फङ्गल इन्फेक्सन हुने गर्छ, जसको कारणले गर्दाखेरि चिलाउने, सेतो सेतो टाटो पर्ने, चाया जस्तो कुराहरू पर्ने, कपाल टुक्रिने, झर्ने र कहिलेकाहीँ कपाल झरेर टाटो पर्ने पनि हुनसक्छ। यसलाई चाहिँ टिनिया क्यापिटिस भनेर भनिन्छ। र हाम्रो छालाको विशेष गरेर छातीमा, ढाडहरूमा कहिलेकाहीँ सेतो दुबी जस्ता साना साना गोला दादहरू आउने गर्छ, जसलाई टिनिया भर्सिकलर भनेर भनिन्छ। यसलाई चाहिँ मालासेजिया फर्फर, त्यो फङ्गस जसले हामीलाई ड्यान्ड्रफ गराउँछ, त्यसले गराउने गर्छ। यी भए दादका प्रकारहरू। अब कुरा गरौँ हाम्रो छालामा दाद आयो भने हामीले गर्ने ठुला गल्तीहरू के के हुन् त? सबैभन्दा मुख्य गल्ती भनेको हामीले सिधै दादको लागि किनेर मलम लगाउने गर्छौँ, जसमा चाहिँ नेपालमा प्रायःजसो टपिकल स्टेरोइड भन्ने क्रिम दिइने गरिन्छ। यो क्रिमले केही दिनमा दादको लक्षणहरूलाई चाहिँ कम गर्छ, तर त्यो फङ्गसलाई मार्दैन। यो क्रिम छोडेपछि त्यो दाद झन् ठुलो भएर आउँछ, झन् फैलिएर आउने गर्छ। अर्को गल्ती भनेको चाहिँ पर्याप्त मात्रामा उपचार नगर्ने। हामीले देखायौँ डाक्टरलाई र दादको उपचार सुरु गऱ्यौँ। उपचार गर्दा गर्दै दाद हराएर गयो र एक हप्तामा नै हामीले त्यसलाई छोड्यौँ। त्यो फेरि बल्झिन सक्छ, किनकि त्यो ट्रिटमेन्ट ड्युरेसन, उपचारको अवधि पुरा भएन। त्यसैले एडेक्वेट र डाक्टरले भने अनुरूपको समयसम्म दादको औषधि गर्नुपर्छ। अर्को गल्ती भनेको चाहिँ हामीलाई दाद आएको छ, जाङमा दाद आएको छ, ज्यानमा दाद आएको छ भने हामीले हाम्रो परिवारसँग, हाम्रो साथीहरूसँग चाहिँ टवेल र अन्य कपडाहरू साट्ने गर्छौँ, लगाउने गर्छौँ। यसले गर्दाखेरि पनि दाद सर्ने गर्छ। र हामीले घरमा कागती लगाएर, मन्जन वा टुथपेस्ट लगाएर दाद निको हुँदैन। यसले छालालाई झन् इरिटेट गर्ने गर्छ र दादलाई झन् बढाउने गर्छ। अब कुरा गरौँ दादको उपचार कसरी गरिन्छ त। सबैभन्दा पहिले चाहिँ हामीले छुट्याउनुपर्छ कि यो दाद हो कि होइन, किनकि दाद जस्तै देखिने गोला छालामा आउने ऱ्यासहरू अन्य कुनै रोगहरू पनि हुनसक्छ, अन्य कुनै समस्या पनि हुनसक्छ र सधैँ यो दादको उपचारले त्यो निको नहुन पनि सक्छ। सबैभन्दा पहिले दाद हो कि होइन छुट्याउनु जरुरी छ। यसको लागि डाक्टरलाई देखाउन आवश्यक छ। यदि छालामा आएको त्यो ऱ्यास दाद हो भने चाहिँ त्यसलाई फङ्गसले गराउँछ, ढुसीले गराउँछ र हामीले एन्टिफङ्गल औषधि सुरु गर्नुपर्छ। यदि त्यो दादको प्रकार हेरेर हामीले लगाउने एन्टिफङ्गलले मात्र काम गर्छ वा त्यो दादको लागि लगाउने एन्टिफङ्गल र खाने एन्टिफङ्गल औषधि दुइटैको आवश्यकता पर्छ, त्यो छुट्याउनु जरुरी छ, जसको लागि हामीले डाक्टरलाई देखाउनुपर्छ। र शरीरमा दाद आएको छ भने उपचार गर्ने पनि निश्चित अवधि हुन्छ। केही हप्तादेखि केही महिनासम्मको अवधिमा उपचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हाम्रो नङमा पनि फङ्गल इन्फेक्सन हुनसक्छ, यसको लागि अझ लामो समय, कहिलेकाहीँ त 6 महिना वा त्योभन्दा बढीसम्म पनि उपचारको आवश्यकता पर्न सक्छ। त्यसैले दादको लागि चाहिँ उपचार गर्ने भनेको एन्टिफङ्गल औषधिले हो, लगाउने औषधि वा खाने औषधि निश्चित अवधिको लागि। यसको लागि चाहिँ डाक्टरलाई देखाउनु आवश्यक छ। अर्को चाहिँ हाम्रो छालामा, छातीमा, ढाडमा आउने सेता सेता दुबी जस्ता दादहरू, जसलाई मैले अघि टिनिया भर्सिकलर भनेर भनेका छन्, त्यसको लागि चाहिँ हामीले एन्टिफङ्गल स्याम्पूको युज गर्ने गर्छौँ र त्यसले निको पार्ने गर्छ। अब दाद आउनबाट कसरी रोक्ने त, प्रिभेन्सन कसरी गर्ने त? विशेष गरेर बर्खा यामको समयमा जसमा धेरै पसिना आउने गर्छ, हामीले हाम्रो शरीरलाई सुक्खा राख्ने प्रयत्न गर्नुपर्छ। नुहाइसकेपछि ड्राई गर्नुपर्छ। औँलाको कापहरूमा हिलोमा काम गरिसकेपछि, पानीमा काम गरिसकेपछि खुट्टाका औँलाहरू पनि ड्राई गर्नुपर्छ। अर्को, हामीले चाहिँ लुज खालको कपडा लगायौँ भने पनि त्यसले पनि फङ्गल इन्फेक्सनलाई प्रिभेन्ट गर्ने गर्छ। एकदमै टाइट कपडाले पसिना धेरै आउनाले फङ्गल इन्फेक्सन हुनसक्छ। हामीले अन्डरवेयर लुज खालको लगाउनाले पनि फङ्गल इन्फेक्सनलाई प्रिभेन्ट गर्नको लागि मद्दत गर्ने गर्छ। यदि हामी जुत्ता लगाउने गर्छौँ भने, दिनभरि जुत्ता लगाउने गर्छौँ र पसिना आउँछ भने चाहिँ हामीले जति सक्दो फ्रिक्वेन्टली नै मोजा चेन्ज गर्ने गर्नुपर्छ वा समय पाउन साथ जुत्ता खोलेर खुट्टालाई ओपन राख्नुपर्छ। अघि पनि भने टवेल, कपडा जस्ता पर्सनल कुराहरू सेयर गर्नु हुँदैन, जसबाट पनि फङ्गल इन्फेक्सन सर्न सक्छ। दाद आयो, छालाको डक्टरलाई देखाउनु जरुरी छ त? सबैभन्दा पहिला चाहिँ तपाईँको शरीरमा आएको ऱ्यास दाद हो या होइन भनेर छुट्याउनको लागि डक्टरलाई देखाउनु आवश्यक छ। तपाईँले आफैले नै औषधि किनेर लगाउनु भयो र निको भएको छैन भने पनि अब डक्टरलाई देखाउनु पर्छ। यदि औषधि किनेर लगाउँदा झन् झन् बढ्दै गएको छ भने चाहिँ गलत औषधि हुनसक्छ, त्यसको लागि पनि छालाको डक्टरलाई देखाउनु आवश्यक छ। यदि तपाईँलाई सुगर, एचआइभी जस्ता रोगहरू लागेको छ, शरीर कमजोर छ भने र दाद आयो भने त्यस्तो अवस्थामा एकचोटि डक्टरलाई देखाएर औषधि सुरु गर्नु आवश्यक छ। दाद सामान्य समस्या हो, एन्टिफङ्गल औषधिले यसलाई उपचार गर्न सकिन्छ। तर गलत औषधि सुरु गऱ्यौँ, टपिकल स्टेरोइड जस्ता मलमहरू लगायौँ भने झन् फैलिँदै जान्छ, समस्या बढ्ने गर्छ, उपचार गर्न गाह्रो हुन्छ र महिनौसम्म लम्बिने गर्छ। त्यसैले शरीरमा दाद आएको छ भने डक्टरलाई देखाएर सही औषधि सही समय खानुपर्छ। यदि तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने यसलाई सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि यस्तै भिडियो लिएर आउनेछु। नमस्ते।